Hello everyone, specially Himalayan Academy and Navaprabhat. केही दिन अगाडि हामीले हिमालयनको बच्चाहरूलाई प्रोग्राम गरेका थियौँ होइन, एकदमै राम्रो भएको थियो ड्रामा। अब नेक्स्ट पालो आयो इरिस एकाडेमीको। म 3 दिन 4 दिनदेखि इरिस एकाडेमीलाई ड्रामा सिकाइरहेको छु होइन, अनि अब होपफुली राम्रो गर्नुहुन्छ होला। आज सम्भव लास्ट प्र्याक्टिस होला, भोलि एक दिन हो। पर्सि स्याटरडे चाहिँ अब उहाँहरूको प्यारेन्ट्स डे छ। अस्ति हिमालयनको चाहिँ सुरुमा एक्सपेक्ट गरेको थिएन यति राम्रो गर्नुहुन्छ भनेर, सबजनाले अति नै राम्रो गर्नुभयो। अब इरिस एकाडेमीले कतिको राम्रो गर्नुहुन्छ हेर्नुपर्छ है त। सो आजको भ्लग हेर्नु होला। अब म इरिस एकाडेमी जाँदैछु अनि होपफुली अब कसले हिमालयनकोले राम्रो गर्नुहुन्छ कि इरिसकोले गर्नुहुन्छ म पछि भन्छु है त। है एभ्री वान, यो चाहिँ मेरो घर एरिया भयो। Bye bye.
ल अब यहाँबाट चाहिँ हामी जान्छौँ है। बाटोको भिडियो चाहिँ मैले खिचेन योपालि चाहिँ, अब किनभने सधैँभरि त्यो के देखाउनु भनेर। यतिखेर चाहिँ म कहाँ आएको छु, कसले यो ठाउँ थाहा छ कमेन्ट गर्नु होला। कहाँ आइपुग्यो हामी थाहा छ? बल्ल थाहा भयो होला है। ल यहाँबाट सुरु भयो। यहाँ लेफ्ट साइडमा क्यारेबियन स्कुल छ होला सायद, हाम्रो राजेश सरको क्यारेबियन स्कुल हो यो चाहिँ। उहाँले यहाँ स्काउट्स, उहाँको स्काउट क्लास हुन्छ यहाँनिर। अनि अलिकति अगाडि गए पछाडि यतिखेर साँच्चै यतिखेर चाहिँ हामी उता जाँदैछौँ है, इरिस एकाडेमी जाँदैछौँ है। इरिसमा ड्रामा सिकाउँदैछौँ हामीले प्यारेन्ट्स डेको लागि। भोलि प्यारेन्ट्स डे हो, त्यही भएर यताबाट लेफ्टतिर गए पछाडि चाहिँ अब नवप्रभात भयो होइन। नवप्रभातको बच्चाहरू पनि कस्तो मनपर्छ यार अहिले। सुरुमा हिमालयन थियो, पछि नवप्रभात, अहिले इरिसहरू पनि। जस इरिसको स्टुडेन्टहरू चाहिँ त्यति साह्रो एक्टिभ चाहिँ हुनुहुन्न है, आम सो सरी, तर यो हार्स रियालिटी हो। एकजना छ साइबा कार्की भन्ने, खतरा एक्टिभ, अति नै एनर्जेटिक हो। त्यो बाहेक चाहिँ बाँकी चाहिँ अलिकति एभरेज छ, जस ट्राई गरिरहेको छ गर्नको लागि है, राम्रो हो। अब स्याटरडे ड्रामा छ के अरे, राम्रोसँग गर्नु। अब यो video I hope Friday post हुन्छ होइन। सो अनि आज चाहिँ हामी इरिस एकाडेमीको स्टुडेन्टलाई ड्रामा सिकाउँदैछौँ। ड्रामा चाहिँ त्यसको कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि एउटा पार्कको थिम हुन्छ, सबैजना पार्कमा बसिरहेको हुन्छ अनि एकजनाले एउटा पार्कमा बसिरहेको मान्छेलाई एक्कासी पछाडिबाट गएर तर्साउने क्या, लाइक प्र्याङ्क टाइपको। अनि त्यो मान्छेलाई सडनली हार्ट एट्याक हुन्छ होइन। अनि त्यो हार्ट एट्याक भएको मान्छेलाई चाहिँ अनि सबै मिलेर रेस्क्यु गर्ने रोल छ है। अनि अगाडि पछाडि जुन खम्बाहरू, पोल्स, खम्बाको पोल हुन्छ सानो पातलो, त्यसमा कपडा राखेर त्यसलाई स्ट्रेचर बनाएर अनि त्यो हार्ट एट्याक भएको मान्छेलाई हामी पार्कबाट रेस्क्यु गरेर साइडमा लान्छौँ है। थिम यो छ। अनि धेरैजनाले इन्डिभिजुअल रोल पाएको छ, तर सबैजनाले त्यस्तो साह्रो इफेक्टिभली चाहिँ गर्नुभएको छैन है। अनि यसमा तपाईँहरूलाई मैले ब्लेम गर्न खोजेको होइन, सबैजनाले एकैचोटि सिक्दैन, टाइम लाग्छ है। अब साइबाले चाहिँ अलिकति छिटो पिकअप गरेको छ, सबैजनाले इम्प्रुभ गर्ने पनि जरुरत छ। यस्तो मतलब यो होइन कि साइबाले नै एकदमै पर्फेक्ट गर्नुभएको त्यो होइन, तर पिकअप राम्रो गर्नुभएको छ, डाइलग्स डेलिभरीहरू राम्रो भएको छ। नेक्स्ट टाइम ड्रामा गर्नुभयो भने अझ योभन्दा बेटर गर्नुपर्छ है। ल अहिले हामी आइपुग्यो एरिस एकाडेमी। एउटा टिम अगाडि जाँदैछ जस्तो लाग्यो, किनभने प्यारेन्ट्स डे यहाँ स्कुलमा हुँदैन अरे क्या, एउटा स्टेज छ यहाँनिर अगाडि, एउटा कल्चरल स्टेज रहेछ, त्यहाँनिर गर्नु लाग्यो। Bye bye.
उता लानु भएको त्यो प्र्याक्टिस गर्ने स्टेजमा लानु भएको हो?
हजुर।
प्र्याक्टिस गर्ने स्टेजमा लानु भएको हो?
हजुर हजुर।
ओके, राजेश सर आउनुभयो त?
खै राजु सर, दिदी, राजु सर आउनु भएको छ अरे।
ल अब हामी चाहिँ अब अगाडि प्यारेन्ट्स डे जहाँ हुँदैछ त्यो भेन्यूमा जाँदैछौँ। यहाँबाट एकदमै नजिकै छ। अब यताबाट सबैजना जाने, अब बोइजहरू या सिनियर, अग्लो अग्लो जुन सिनियर क्लासको बच्चाहरू चाहिँ हिँड्दै आउने होला सायद, किनभने हामीसँग त्यो एउटा पोल पनि हुन्छ नि, हाम्रो प्रप पनि हुन्छ।
थाहा छैन नि मलाई त। गइहाल्नु भयो उहाँहरू,
बाँकी चाहिँ अब पालै पालो गाडीमा पालै पालो लिएर जाँदै हुनुहुँदो रहेछ उहाँहरूले। हाम्रो तर पर्फर्मेन्स चाहिँ अलिकति पछाडि नै छ भन्नुभएको थियो के अरे।
हेर्नै पर्छ कहाँनिर हो।
राजेश सर अगाडि गइहाल्नु भएछ। अहिले भर्खरै एकछिन अगाडि यो भिडियो चाहिँ मैले खिच्न पाइनँ त्यो बेलामा होइन। राजेश सर आएर अनि बच्चाहरू र बच्चाहरूको गाडी अनि राजेश सर पछि पछि जानु भइसक्यो। मेरो यो क्यामेरा सेट गर्दा गर्दै म छुटिहालेँ क्या, अब बाटै थाहा छैन क्या, अब कहाँ जाने होला त। अब अगाडि गएर कुरेर अनि राजेश सरलाई फोन गर्छु, अनि राजेश सर आउनु भए पछाडि सँगै जानु पर्ला। कहाँ जाने यहाँनिर, ल चोकमा छ, कहाँ हो कहाँ हो के थाहा, अब कुर्ने हो, अब फोन गर्छु एकछिन। ल राजेश सर आउनुभयो मलाई लिनलाई, ऊ अगाडि हुनुहुन्छ। ल मैले क्यामेरा पनि सेट गरेँ, मोबाइल सेट गरेँ, यहाँनिर देख्यो होला नि मिररमा होइन।
सरले त क्यामेरा राख्नुहुन्छ भन्दै नि कोही बच्चाहरू, नवप्रभातको बच्चाहरू स्पेसली। मोबाइल राख्छु मैले, क्यामेरा गोप्रो राखेको छैन अहिले, गोप्रो अलि पछि किन्छु। राजेश सरको बाइक हो यो है। राजेश सर अगाडि हुनुहुन्छ, म पछि पछि छु। अब यहीँ नजिकै छ अरे त्यो जुन प्रोग्राम हुन लागिरहेको छ, स्याटरडे प्यारेन्ट्स डे हुँदैछ, त्यो नजिकै रहेछ। तर म यो भित्रको बाटो कहिले पनि आएको छैन यार। हामी अब कलङ्की किर्तिपुरको मान्छेहरू यतातिर अलिकति नौलो लाग्छ। म पहिला एकचोटि प्रोग्राम गर्न चाहिँ आएको जस्तो लाग्छ। म सृष्टि म्याम को कोलाई थाहा छ? सृष्टि म्यामले भन्नुभयो कि भएन? सृष्टि म्याम र म भनेको खास हामी सालसा डान्स गर्थ्यौँ है, कपाल डान्सहरू गर्थ्यौँ पहिला हामी, मुनवाकहरू यताउता गर्थ्यौँ मैले। सृष्टि म्यामले भन्नुभएको छैन होला है। हामी त कलेजमा एकदम हिट हो हामी पनि डान्समा। अनि लास्ट टाइम हामी डान्स गर्नको लागि यहाँ भैँसेपाटी त्यो लिम्बू समाज छन्त्याल समाजको स्टेजमा हामी प्रोग्राम गर्न आएको थियौँ पहिला क्या, धेरै वर्ष अगाडि। अनि अहिले यहाँ आएर मलाई त्यसकै याद आइरह्यो क्या, जस्तो यो हामी जुन भेन्यूमा गएको थियौँ होइन, अहिले जुन अब जाँदैछौँ यो चाहिँ लिम्बू समाजको ऊ रहेछ, स्टेजहरू रहेछ, उहाँहरूको कल्चरल प्रोग्रामहरू हुँदै रहेछ। अनि एरिस एकाडेमीले आफ्नो प्यारेन्ट्स डे चाहिँ स्याटरडे यहीँ गर्नेवाला हुनुहुन्छ। रमाइलो छ है ठाउँ चाहिँ एकदम। अब एरोस एकाडेमीको अब बच्चाहरूले कस्तो गर्नुहुन्छ स्याटरडे, पर्फर्मेन्स वाइज चाहिँ त्यस्तो वर्स्ट छैन होइन, not bad, satisfied टाइपकै गर्नुभएको छ। अलिकति डायलग डेलिभरीहरू मैले अघि भने जुन होइन, स्क्रिप्टहरू अलिकति याद गर्ने, घरमा मेन कसैले प्र्याक्टिस गर्दैन रहेछ क्या, त्यो ट्यालेन्ट नभएको गर्न नसक्ने कोही पनि होइन, तर घरमा प्र्याक्टिस गर्दैन रहेछ, त्यो भएर अगाडि नभएको हो क्या, पर्फर्मेन्स राम्रो नदेखेको हो मात्रै हो। ल प्र्याक्टिसको भिडियो हेर्नु है।
गुरुवर्गहरूमा यस स्कुलका सबै विद्यार्थीका तर्फबाट नमस्कार। केही दिन अघि मात्र हामीले निकै नै महत्त्वपूर्ण विपद व्यवस्थापन तालिम अन्तर्गत आधारभूत प्राथमिक उपचारको तालिम लिएका थियौँ, जसमा प्राकृतिक एवं मानवीय दुवै विभाग पर्दछ। यसभित्र सिकाइने एउटा भाग हो डाक्टर एबिसी यानि डिआरएबिसी। यहाँ हरेक अक्षरको आफ्नै मतलब रहेको छ। डी भन्नाले डेन्जर यानि खतरा, आर भन्नाले रेस्पोन्स यानि बिरामीको प्रतिक्रिया, ए भन्नाले एयरवे यानि वायुमार्ग, बी भन्नाले ब्रिथिङ यानि श्वास प्रश्वास र सी भन्नाले सर्कुलेसन यानि रक्त सञ्चार हो। मानिसको जीवनसँग जोडिएको महत्त्वपूर्ण तालिम दिनुभएकोमा नेपाल स्काउटबाट चौथो तहको उर्स बाल स्काउटर श्री सिद्धिनारायण शाही र श्री राजेश बुढाथोकीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै यसैलाई आधार मानी आज हामी एउटा नाटक प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ केही कारणवश अचेत भएका मानिसलाई आफ्नो वरपर भएका स्थानीय स्रोत साधनको प्रयोगद्वारा कसरी उद्धार गरिन्छ भन्ने सन्देश दिन गइरहेका छौँ। आशा छ हाम्रो सन्देश हजुर सामु पुग्नेछ। धन्यवाद।
म्याडम, यो एरिया त सडक दुर्घटना भएर धेरै नै जाम छ म्याम, हामीलाई आउन एकदमै टाइम लाग्छ होला, के गर्ने होला त? त्यही हो।
I hope अब आफ्नो पर्फर्मेन्स आफै जज गर्नु है। ओके, यति आजको लागि। Thank you so much everyone.